मह र मौरी यो शब्दले गुलियो मिठो खानेकुरालाई मात्र चिनाउँदैन। नेपाली परिवेशमा व्यक्तिका गुणवत्ता बताउने विशेषणको रूपमा पनि प्रयोग हुन्छ। मह जस्तै मिठो बोली, मौरीको जस्तै एकता, रानो बिनाको मौरी जस्ता क्रिया विशेषण कालान्तरसम्म समाजमा जसरी प्रयोगमा छन्, त्यसै गरी नै मह, मौरी र मानिसको सम्बन्ध पनि सभ्यताको सुरुवातसँगै जोडिएको अनुमान गर्न सकिन्छ।
बेला बेलामा सरसफाइ गरिराख्नुपर्छ कि। फर्स्टमा मौरा हाल्दाखेरि रोपालेमा 18-20 केजी मह आउने घार हो।
मह केवल मुख मिठ्याउने स्रोत मात्र होइन, यो त प्रकृतिले बिना शर्त दिएको अमूल्य वरदान हो। फुलका गन्ध र परागसँग घोलिएर बनेको मह अहिले मानव स्वास्थ्यको सहयात्री बनेको छ। यसले शरीरमा बल, मनमा सन्तुलन र आत्मामा सन्तोष ल्याउँछ। शुद्ध महको प्रत्येक थोपा जीवन ऊर्जा हो, जसले रोगसँग लड्ने शक्ति दिन्छ, पाचन सुधार्छ र हृदयलाई स्वस्थ राख्छ। आयुर्वेदमा महलाई योगवाही अर्थात् औषधिहरूलाई शरीरमा प्रवेश गराउने श्रेष्ठ माध्यम मानिन्छ। यसैले त मह ऋषिमुनिहरूले तपस्वी आहार र सन्तहरूले अमृत स्वरूप प्रयोग गरेको प्राकृतिक औषधि पनि हो।
वर्षमा 4 चोटि हेर्छौँ हामी। मुढेघारमा त सिजन सम्भव त छैन। अब मुढेघारमा यो चाकाहरू खेर जान्छ, यो तलकोहरू यो सबै। अब जस्तो म अब यो त खाली छ अहिले, अब म जस्तै चाका एउटा अन्डा पारेको चाका देखाउँछु। जस्तो अब हाम्रो यो छ एउटा, अब यो चाका भयो। अब यो चाका तलतिर सबै अन्डाहरू छ। अब यदि हामीले यो सबै चाकाहरू यो खेर फालिदियो भने मौरीको नाश हुन्छ, यो तलको सबै खत्तम हुने भएर अब हामीले जस्तो यो आधुनिक घारमा अब यो यताको पट्टिको यो मह मात्रै भएको भाग अहिले आजभोलि चाहिँ खाइसकेको छ मह, यो मह मात्र काट्यो भने यो चाका यसैमा रहन्छ क्या यसमा।
निकाल्ने भयो।
अब यसको लागि एउटा यहाँ सरा छ, यो यहाँ यस्तो सराहरू भयो, यसमा अट्किने भयो।
ए हजुर।
फेरि यो पनि आधुनिक घारको सिस्टम मैले आफैले यो आधुनिक घार हेरेर, आधुनिक घारको डिजाइन हेरेर मैले आफैले बनाएको फ्रेम हो यो। तर फ्रेमको साइज चाहिँ ठ्याक्कै मिलेको छैन, अब बिस्तारै पछि बनाउँछु। अब यो अन्डाहरू पारेको यो सबै यो चाकाहरू चाहिँ खेर नजाने भयो।
यस्तो गुणकारी मह उत्पादन गर्ने सन्दर्भमा हिमाली जिल्ला बझाङको पनि छुट्टै परिचय छ। समुद्री सतहदेखि 915 मिटर उचाइको देउराबाट आकाशिँदै 7031 मिटरको साइपाल हिमालसम्म चुलिएको विविधतायुक्त बझाङको भूगोल र जैविक विविधता यसका लागि काफी छ। बझाङ्गीहरू महको महत्वसँग परापूर्व कालदेखि नै परिचित छन्। यहाँका हरेक गाउँका बासिन्दाहरू अग्ला भिर र रुखमा झुन्डिएका जंगली महको शिकार गर्नेदेखि घरमै घार बनाएर अमृत समान मह उत्पादन गर्दै आइरहेका छन्।
बझाङ जिल्लाको भौगोलिक भूबनोट र यहाँको हावापानीलाई हेर्दाखेरि मौरीको अत्यन्त सम्भावना भएको जिल्ला हो। तर सम्भावना हुँदाहुँदै पनि यहाँ चाहिँ मौरीको व्यावसायिकरण नभएको देखिन्छ। त्यसैले गर्दा यस वर्ष आर्थिक वर्ष 81-82 को हाम्रो कृषि ज्ञान केन्द्रको वार्षिक स्वीकृत कार्यक्रम अनुसार युवा लक्षित मौरी व्यावसायिक मौरी पालन कार्यक्रम चाहिँ रहेको थियो, जसमा 20 लाख रुपियाँ रहेको थियो।
सधैँ रेडियो सुन्ने बानी छ। त्यसैले रेडियो सुन्दाखेरि भएर यो यस्तो यस्तो गर्नुपर्छ, यसरी भएर यो मौरी पालनमा यस्तो फाइदा हुन्छ, यस्तो राम्रो हुन्छ भन्ने कुरा सुनिभएर त्यही रेडियोको माध्यमबाट सुनेरै यो मौरीको व्यवसाय गरौँ भनेर। एक वर्षमा अब मौरी हेरेर राम्रो काम गर्ने मौरी छन्, अब धेरै मौरीमा घारहरू छन् भने त बढी हुन्छ। वर्षभरि 1 क्विन्टलसम्म त भइहाल्छ, 100 केजी जति त हुन्छ। आधुनिक किसिमको मौरी पालन गऱ्यो भने यसमा धेरै सजिलो छ, फाइदा पनि हुन्छ, औषधि पनि हुन्छ। महको धेरै महत्त्व छ, यो स्वास्थ्यको लागि पनि धेरै राम्रो छ मह।
कसैले म माउरी पालन हुँ भनेर भन्छन्, तर म त्यो भन्दैन। म के भन्छु भने माउरी पालन भन्दैन कि माउरीले मलाई पाले हो भन्छु म त। हुन पनि त्यसै भएको छ मलाई।
माउरीले नै पालेको छ कि सानोतिनो खर्च चलाएको छ, केटाकेटीलाई पालेको छ।
अहिले विश्व बजारमा मात्र नभएर गाउँ गाउँमा पनि महको माग बढेको छ। मह केवल औषधिको रूपमा मात्र नभएर मानिसहरूको दैनिक खानपानको हिस्सा बनेसँगै यसको बजार फैलिँदो छ। ठूलो मात्रामा आधुनिक तरिकाले मौरी पालन गरेर थुप्रै कृषकहरूले मनग्गे आम्दानी पनि गरिरहेका छन्। बझाङलाई पनि यही गति दिन यहाँको कृषि ज्ञान केन्द्रले मौरी पालक किसानलाई सिप र प्रविधि सहयोग गरेर प्रोत्साहन गरिरहेको छ। ज्ञान केन्द्र अन्नबाली, फलफूल, तरकारी खेती जस्तै मौरी पालनलाई पनि प्राथमिकताका साथ प्रोत्साहन गरिरहेको छ।
हामीले अब यहाँ केही युवाहरूलाई यो चाहिँ व्यवसायीकरण गर्नुपर्छ, अब आधुनिक घार पाल्न सिकाउनुपर्छ र मुढे घार जो यहाँ रहेका मुढे घारमा प्रशस्त मौरी छ, फेरि त्यो मुढे घारबाट चाहिँ आधुनिक घारमा कसरी मौरी सार्ने र उहाँलाई चाहिँ व्यवसायीकरणमा कसरी जाने भन्ने कुराहरू हामीले सोच्यौँ र त्यसै अनुसार हाम्रो सूचना प्रवाह गरेका थियौँ। सूचना प्रवाहको सूचनामा चाहिँ 25 जना किसानहरूले आवेदन दिनुभएको थियो र 25 जना किसानलाई हामीले सेलेक्ट गरेर विभिन्न पालिकाका 25 जना किसानलाई सेलेक्ट गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। सुरु स्टेपमा अब हामीले मौरी घार मात्र दिएर यसको विकास हुन सक्दैन, किसानलाई ज्ञान नभइकन उनले यो व्यवसायकरणमा जान सक्दैन र पाल्न सक्दैनन् र साथै मुढे घारबाट चाहिँ आधुनिक घारमा किसानलाई कुनै सिप नसिकाइकन उनले सक्दैनन् भन्ने उद्देश्यका साथ हामीले 25 जनालाई तीन दिनको एउटा तालिम दियौँ, जिल्ला स्तरमा एउटा तालिम दियौँ, प्र्याक्टिकल्ली तालिम दियौँ, माथि केही कुरा सैद्धान्तिक कुराहरू सिकायौँ र पछि गएर हामीले यहीँ नजिकै गाउँमा लगेर मुढे घारबाट आधुनिक घारमा कसरी सार्न सकिन्छ यी उहाँहरूबाट नै सार्न लगाएर सबै कुराहरू सिकाएर र केही टुलहरू पनि वितरण गरेर उहाँलाई चाहिँ हामीले साथसाथै मौरीका घारहरू, मौरीसहितका घारहरू हामीले एकचोटिको लागि मौरीसहितका घार दिनुपर्छ उहाँहरूलाई, किनभने सुरुको सिकाइले त्यति सफल नहुन सक्छ भनेर हामीले मौरीसहितका घारहरू उहाँहरूलाई हामीले हाम्रो उहाँहरू र हाम्रो सम्झौता अनुसारको चाहिँ गरेर उहाँहरूलाई मौरीको घार पनि हामीले वितरण गरेका छौँ। हामीले विभिन्न ठाउँमा सबै सारा जङ्गलमा, सारा सामुदायिक वनमा, पहिरोहरूमा चिउरीको बिरुवाहरू रोप्न सक्यौँ भने चिउरी बहुपयोगी बिरुवा हुन्छ, जसले गर्दा मौरी पालन गर्ने किसानहरूलाई पनि त्यसले मौरीको चरन क्षेत्र बढ्छ र मौरीलाई मह धेरै उत्पादन गर्न सक्छन् र किसानको आर्थिक अवस्था माथि उस्कन सक्छ। त्यसपछि अर्को फाइदा भनेको चिउरीले त चिउरीबाट घिउ उत्पादन हुन्छ, त्यो घिउबाट पनि धेरै आम्दानी लिन सकिन्छ, साबुन उत्पादन हुन्छ। त्यस्तै गरेर चिउरीको त तपाईँको फल खानलाई हुन्छ, विभिन्न प्रकारको उपयोगी छ। त्यसैले चिउरीको रोपण गर्नुपर्छ भन्ने मैले विभिन्न फ्लोरबाट पनि भनेर सल्लाह गरिराखेको छु। त्यस्तै गरेर विभिन्न प्रकारका मौरीको चरन हुने खालका फुलहरू पनि वन जङ्गलहरूमा रोप्यौँ भने त्यसले पनि भोलि यो क्षेत्रमा मौरी व्यवसायलाई अझै दरिलो र परिपक्व बनाएर लैजान सकिन्छ।
कृषि ज्ञान केन्द्र मार्फत तालिम र आधुनिक घार पाएपछि युवाहरू मौरी पालनतर्फ आकर्षित मात्र भएका छैनन्, उनीहरू गाउँमै स्वरोजगार समेत हुन थालेका छन्। यिनै मध्येका एक हुन् जयपृथ्वी नगरपालिकाका चक्रप्रसाद जोशी।
आधुनिक घारमा फाइदा छ। आधुनिक घारमा मह पनि उत्पादन राम्रो हुन्छ, मह पनि खेर जाँदैन, अनि यो मौरीहरू पनि खेर जाँदैन। अब जस्तो अरू घारको चाकाहरू पनि अब यो कुनै घारमा कम छ मौरी भने यहाँको चाका लिएर बढी मौरी भएको चाका लिएर कम मौरीमा हालेर पनि मौरीलाई बढी उत्पादन गर्न सकिने सम्भावना पनि छ। अब त्यो आधुनिकमा राम्रो छ, मुढे घारमा त्यस्तो फाइदाजनक केही छैन। अब अलिकति मौरी छ भनेर अलिकति मह भएको बेलामा अलिकति हुन हुन्छ, तर यसरी मौरीहरू चाहिँ सधैँभरि हुँदैन।
मौरी पालनलाई व्यावसायिक बनाउने कृषि ज्ञान केन्द्रको यो अभियानमा अन्य गैर सरकारी संस्थाहरूले पनि हातेमालो गरिरहेका छन्। फलस्वरूप अहिले जिल्लाभरि आधुनिक घारमा मौरी पालन गर्ने किसानहरूको संख्या मात्र बढेको छैन, महको उत्पादन पनि बढेको छ। मौरी पालकले महको मूल्य पनि राम्रै पाएका छन्। ग्राहकहरू मौरी पालक किसानका घरमै पुगेर ताजा मह किन्छन्। प्रति किलो 1500 देखि 2000 रुपियाँसम्म मूल्य तिर्छन्।
घरमै आउँछन्, बेच्न जानु कहीँ पर्दैन, घरमै आउँछन्।
घरमै आउँछन् है,
निस्केर यहाँ बाटो रहेछ।
विविधतायुक्त हावापानी भएको बझाङमा व्यावसायिक मह उत्पादनलाई अझ बढाउन सकिने धेरै सम्भावना छन्। तर खेतबारी, तरकारी र फलफूल खेतीमा प्रयोग हुने विषादी पछिल्लो समय मौरी मात्र नभई समग्र वातावरणका लागि नै चुनौती बन्दैछ। यस्ता चुनौतीलाई कम गर्दै व्यावसायिक मौरी पालनमा लाग्न कृषि ज्ञान केन्द्रले कृषकहरूलाई हौस्याइरहेको पनि छ।
मौरी महको लागि मात्र होइन, हेर्नुहोस् मौरी तपाईँको मह त उत्पादन गर्छ उसले मुख्य अर्को कुरो परागसेचन कुरा गरेर तपाईँले लगाएको फलफुल बगैँचा, तपाईँले लगाएको खाद्यान्न, तपाईँले लगाएको तोरी, तेलहन बाली, यी सबैमा चाहिँ बढी उत्पादन दिनमा पनि मौरीको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले पनि विष चाहिँ सुरक्षित विष, सकभर विष प्रयोगै नगरौँ, गरे पनि सुरक्षित विष प्रयोग गरौँ। जसो निमबाट बनेका विषादीहरू गर्ने नै अवस्था आयो भने प्राविधिक सल्लाह लिएर अनि त्यसपछि बेलुका राति हुने बेलामा त्यसरी प्रयोग गरौँ। त्यसले चाहिँ मौरीलाई धेरै धेरै धेरैभन्दा धेरै कम असर गर्छ र हामीले सोचेको उत्पादन लिन सक्छौँ भन्ने कुरा भन्न चाहन्छु।
घारमा भुनभुन गुन्जिने मौरीको आवाज केवल श्रमको संगीत मात्र होइन, यो प्रकृतिसँग मानवको संवाद पनि हो। मौरी पालन एउटा यस्तो व्यवसाय हो जहाँ कम लगानीमा पनि अमूल्य मिठास जन्मिन्छ। शरीरलाई पोषण दिने मह उत्पादन गर्ने मौरीले प्रकृतिलाई पनि सन्तुलन गर्न महत्वपूर्ण भूमिका खेल्छ। मौरीहरूले फूलसँग प्रेम गर्दै अमृत बटुल्छन् अनि मानवलाई स्वास्थ्य र आम्दानी दिन्छन् भने पर्यावरणलाई समृद्धि। मौरीले वनस्पतिको परागसेचन गरेर प्रकृतिको चक्र चलाइरहन्छ। बालीनाली वनजंगललाई हरियालीले सजाइरहन्छ। प्रकृतिको जीवनलाई चलायमान बनाइरहन्छ। र यो पेसा नै सजिलो छ, किनभने यहाँ गरौं बोझ उठाउन पसिना बगाउनु पर्दैन। प्रकृतिमा पाइने फूल फुल्ने वनस्पतिको सन्तुलनलाई कायमै राख्न सके राम्रो आम्दानी गर्न सकिन्छ। त्यसैले त सचेत किसानहरूको मौरी पालनप्रति आकर्षण बढेको छ।